नेकपा एकीकृत समाजवादीको स्थायी समितिमा आज अध्यक्ष माधव नेपालले राजनीतिक प्रतिवेदनमाथि छलफल हुँदैछ। बुधबारदेखि सुरु भएको स्थायी कमिटिको बैठकमा अध्यक्ष नेपालले नेताहरूको कार्य विभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय लिन मुलुकमा पछिल्लो समय विकसित राजनीतिक अवस्था लगायत विषयमा जानकारी गराएका थिए। राजनीतिक प्रतिवेदनमा स्थानीय तहको उपनिर्वाचनको समीक्षा गरिएको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रभावबारे उल्लेख गरिएको छ। वैज्ञानिक समाजवाद कार्यान्वयनका लागि राष्ट्रिय पुँजीको सञ्चय, आर्थिक रूपान्तरणको लागि पुँजी परिचालन, औद्योगिक क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने विषय प्रतिवेदनमा समावेश गरिएका छन्। देशभर पार्टीको साङ्गठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशनबारे समीक्षा, आगामी दिनमा पार्टीले निर्वाह गर्ने भूमिकाबारे छलफल गरिएको छ। बैठकले पार्टी संगठनलाई सुदृढीकरण गर्न भावी कार्यदिशा तय गर्नेछ। नेताको कार्यविभाजन अन्तर्गत विभिन्न विभागीय प्रमुख, जिल्ला इन्चार्ज, आयोग तथा जनसङ्गठन इन्चार्ज तोक्न पार्टी अध्यक्ष नेपालको नेतृत्वमा गठित कार्यदलले आजको बैठकमा नामावली प्रस्तुत गर्ने र सोही बैठकले अनुमोदन गर्ने जनाइएको छ।